नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको छ। सिटौलाले नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने समेत जनाउनु भएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले मंगलबार काठमाडौँमा आयोजित संघीयता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद कार्यक्रममा अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायत संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको छ। देश अहिले कसको नियन्त्रणमा छ भन्न गाह्रो समेत रहेको उहाँको भनाइ छ। नेता सिटौलाले नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेता सिटौलाले संविधान भनेको कुनै धार्मिक ग्रन्थ नभएकाले संविधानवादको विकास क्रममा संशोधन हुनुपर्ने जनाउनुभयो, तर संशोधन गर्दा यसको मौलिक पक्षलाई जोगाउँदै कार्यान्वयनका क्रममा देखिएका त्रुटिलाई सच्याउनु पर्ने जनाउनुभयो।
अहिले राज्य सञ्चालन संविधान बमोजिम छ, मलाई आफैलाई लाग्छ। यहाँको प्रशासन, यहाँको प्रहरी, यहाँको जुडिसियरी, यहाँका संवैधानिक निकायहरू इन्डिपेन्डेन्ट ढङ्गले के सञ्चालित छन् राज्य सञ्चालन? मलाई लाग्छ छैन। सबैले आफ्नो स्वतन्त्रता गुमाइसकेको अवस्था छ आजको दिनमा। र कसको कन्ट्रोलमा देश छ भन्ने कुरो अनुमान गर्न र भन्न गाह्रो भएको अवस्था हो आजको हाम्रो देशको। मैले यो राजनीतिमा अलिकति हामी पुराना भयौँ, त्यो आफ्नो ठाउँमा छ, तर विचार त वर्तमानकै सन्दर्भमा नै हामी सोचेर बोल्छौँ नि त।
नेता सिटौलाले अहिलेको राज्य व्यवस्थालाई साँघुरो घेराभित्र राख्ने कि जनताको पहुँच हुने गरी फराकिलो पार्ने भन्ने प्रश्न देखिएको भन्दै संघीयताको राम्रो पक्षलाई बचाएर र कमजोरीलाई हटाएर अघि बढ्नुपर्ने समेत बताउनुभयो।